संविधान राम्रो संविधान र नराम्रो कार्यान्वयन कसरी हुन सक्छ? नतिजा आउँदै नआउने संविधान कसरी हुन सक्छ? राजनीति विशिष्ट खालको र सुशासन चाहिँ निकम्मा खालको कसरी हुन सक्छ? यदि राम्रो संविधान हो भने यसको नतिजा त आउँथ्यो त, जनताको सन्तुष्टिको मात्रा बढ्थ्यो त, यस्तो आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो त, यसको सम्बोधन कहीँ न कहीँ गर्ने, निकासहरू दिने, कम्प्लेनहरूको ह्यान्डल गर्ने प्रणालीको विकसित हुन्थ्यो त। नतिजाहरू आएन नि, के देखाउने हो र? चटक देखाउने हो र? मान्छेहरू भोग्न चाहन्छन्, यसका लाभहरू भोग्न चाहन्छन्, पाएन भने पाएन भन्न चाहन्छन्, भन्न पाउनुपर्छ र भन्ने कुरामा आयो। यो धेरै अब हिंसात्मक रूप लियो आफ्नो ठाउँमा छ। यो मलाई चाहिँ जेनजीले आफ्नो असन्तुष्टिलाई प्रकट गर्नलाई उसले जोखिम लियो। मलाई के भयो भने यिनीहरूले कम्तीमा आफ्नो असन्तुष्टि भन्न त भने नि, नत्र पनि प्लस टू गरेर भिसा लिएर कहाँ जाने भन्ने मात्र तयारी गरेको भए, यो देशको माया मारेको भए यति जोखिम त लिँदैन थियो त। यो जोखिममा देशप्रतिको माया देखिन्छ। अर्को दिन धेरै ठुलो हिंसात्मक रूप लियो, त्यो आफ्नो ठाउँमा छ। त्यसको एउटा दुर्भाग्यपूर्ण हामीले यहाँ परिस्थिति भोग्यौँ। तर यो देशप्रतिको व्यवस्थाप्रतिको जो लगाव यो समुदायले व्यक्त गर्यो, यो उमेर समूहले व्यक्त गर्यो, योलाई हामीले सम्मान गर्नुपर्छ।